सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
आसनं पाद्यं गन्ध चेता धूपदीपं नैवेद्यं समर्पयामि। श्वेतकाश्यभ्यो नमो नमः। राखिदिनु। ए बोलो।
नगर भाइ, नगर।
ल, यो पञ्चामृत हो कि, सुन्नु, यो पञ्चामृत हो होइन। हरि ओम पुङ्गी फलम यत्वाल्यम पुष्पाणि पुष्पाणि पूजा गौले पूजा गर्नु नपर्छ ल गौले। हरि ओम यावसी समुदाय त्यम यवा शास्त्रयतम यसमा कृति चाहति ब्रह्मणं राजनते प्रियासमम् आर्यतुर्यसित्यं यसातिरात्यं देवानि त्रिलोकयं गन्ध दुर्वाङ्ग धुबो चढाइने काण्डा काण्डा भने दुबो दुबो राखिदिनु कलशको मुखमा माथिबाट माथिबाट। हरि हो त्यहाँ। आसनं पाद्यं गन्ध चेता धूपदीपं नैवेद्यं समर्पयामि। श्वेतकाश्यभ्यो नमो नमः। माटो छ कि यो माटो यस्तो गरेर बुढी यस्तो गरेर चाहिँ सातचोटि टिप्नु त, सातचोटि टिप्नु ल, टिप्नु सबैले सातचोटि माटो उगाउनु त, सातचोटि सात एक दुई सात गर्नु न। हरि ओम सप्तमृतिका, सप्तमृतिका भन्छ यसलाई, सुन्नु। सप्तमृतिका सन्वते पृथ्वी बबायाच सर्वताम। यो कहाँ कहाँको माटो भने नि सुन्नुहोस् है, मैले गोठको माटो, तबेलाको माटो, वाल्मिकीको माटो, हात्तीको साग भनेको हात्तीको पहिलाको माटो र चक्रपत्र राजदरबार दोभानको माटो लिएर जाँदा मैले हरि ओम पञ्चफल मुखा स्यान्दायम आसोदयम निपातम यत्र काटम बोबजायतम यकाकाली बाबा पुरुषायम दधी दहीले पूजा गरिदिने। हरि ओम दधिहम दधि भूषणम प्रजापतेनम तत्य विष्णुरूप परिविभयम यस्मा क्रमाते सुमाचुयम यवा परियोभियम। विष्णु विष्णु भनेर सम्झिनु ल, मुखमा छुनु त, कलशको मुखमा, कलशको मुखमा छुनु त, विष्णु विष्णु भन्नु ल, विष्णु विष्णु भनेर छुनु। कलश मुखे विष्णु विष्णु, घाँटीमा छुनु रुद्र भगवान्लाई सम्झिने। हरि ओम रुद्राय नमो नमः। मध्य भागमा सम्झिने ब्रह्मणाय नमो नमः भनेर ब्रह्मणाय मध्ययम मातृकाय त कौतु सागर सप्तदीप वसुन्धरा। टुक्रा फुल राख्नु त तिन ठाउँमा सानो टुक्रा दिनु। यहाँ म एउटा कुशका टुक्रा आएको ल। हो नमो भनेर पूजा गर्ने ओल्लोमा। हरि ओम देवासनवादे मध्ययम माधव उत्पत्ति सदा कुम्भघृत विष्णु स्वयं। हे भगवान्, मैले गरेको भक्तिदेखि प्रसन्न भइनु, आज म जानी नजानी भक्ति गरेँ भगवान् भनेर चाहिँ मनन गर्ने। अब हामी पानीसँग हो र पानीसँग दुवैजना ल उत्तर हातको कपडामा। हे गणपति भगवान्, आज म जानी नजानी भक्ति गरेको भने यसो आह्वान गर्छु, त्यो हात जोड्नु हात जोड्नु।
नछुवा नछुवा।
हरि ओम आवनम ओम गणनान्त गणपते हाम लम्बोदरय विकट बिन्दा धूम्रकेतु बलचन्द्र गदा तानि नवाणी तानि नवानि पिस्यन्तु यदा विद्यारम्भे ते च सङ्ग्रह च प्रवेश निवर्तत सङ्ग्रह सङ्ग्रहते चैव बिन्दे जयायेत्यम आवेम रक्ष मम क्रतो इच्छान्त यदा। हामी जानी नजानी कर्म गरेको हे भगवान्, हाम्रो स्व परिवार सबैलाई शान्त गराइने भगवान्। त्यो गणेश माथि राख्नु, एउटा माथिबाट राख्नु। हो त्यो अडिने ठाउँ छैन, भयो छोडिदिनु। धूपदीपं नैवेद्यं समर्पयामि। श्वेतकाश्यभ्यो नमो नमः भनेर तेने कपुर तोया मन्दाकिनी सहस्र दत्त प्रसिद्ध परमेश्वर। हे भगवान्, आज मैले कपुर चढाइछु गणपति भगवान्लाई एउटा सम्झना गर्ने। मैले चिताएको काम पूर्ण होस् भगवान् भनेर तपाईँ धुमधुमले पूजा नगर्नु ल, किनभने भगवान्सँग कुनै कुरो प्रार्थना गर्यो भने माग्यो भने मात्रै हुन्छ। हे भगवान्, आज मैले जे जे कुरा चिताएको छु मेरो काम पुरा होस्, मेरो हामी माथि लागेको नौकरा शान्त होस् भनेर। हाम्रा कुनै परदेशमा भएका दाजुभाइ दिदीबहिनी छन् भने त्यसलाई शान्त गराइने हे भगवान् भनेर मनन गर्नु ल। हरि ओम तत प्रसिद्ध परमेश्वरम यतायम त ओम तत त्रिभाजम सब समृद्ध पूजयम। पलासको पुष्प भनेर फुल राखिदिनु त, पलासको पुष्प भनेर फुल राखिदिनु। मैले पलासको पुष्प चढाएँ भगवान्लाई भनेर पलास पुष्प हो त, पलासको फुल भनेर राखिदिनु ल। गङ्गाको जल भनेर फेरि पान तुरुक्क राखिदिनु त्यहाँनिर। हे भगवान्, मैले गङ्गाको जलले चढाउँछु भनेर यसो छर्किदिनु न। मैले गङ्गाको जल गङ्गा सरस्वती रेवता नर्मदा स्थापित माया देव शान्ति। अब रातो वस्त्र चढाएको छ, रातो वस्त्रलाई छोडिदिने गर, रातो वस्त्रलाई छोडिदिने। हरि ओम रातो वस्त्र तस्मिन तस्माते अजायतेम के भो यदाय हो त छोडिदिए। हे भगवान्, गाबु निबा गाबु जागृति न रामाच बजायतेम। के भनेर सम्झिने भने हे भगवान्, आज मैले रातो वस्त्र गणपति भगवान्लाई चढाएको छु, सर्वभूत निवासी कुनै भूत प्रेतको वासना नाश गर्ने हे भगवान। सर्व रोग हामीमा हाम्रो परिवारमा कुनै रोगलाई नाश गर्ने हे भगवान। रोगा माया धूपे प्रतिवृद्ध्यतं वस्त्रं समर्पयामि भनेर ढोकिदिने। अब भयो, यिनै कुरा नाश गर्ने हे भगवान भनेर चाहिँ मनन गर्ने। अब चन्दनले पूजा गर्ने। हरि ओम चन्दनम ओम त्रय त्रय विभातं प्रजातिम अगाचं तदेवनम अभाजायं दिवार छेतायं यता यतुनं कति कल्पयं मुखार किम वायुते कि भक्ति रूपा रूपायते उचायते हम दुर्वाङ्ग समर्पयामि। भगवानलाई मैले दुर्वाङ्ग धन्य राजा सुमङ्गलम कुमकुम शोभायम माया निवेदन भक्त्या गृहे परमेश्वर दुर्वाङ्ग समर्पयामि भनेर रातो अक्षतले पूजा गर्ने भगवानलाई। हरि ओम वनस्पति रसो रसो गन्धाग्रिय सर्वदो। अब बाती बाल्दिने, बाती भिजाउनु भएको छ? ल बाती भिजाउनु हो त गाली। अजायते श्रुतयं यकपाल मुखोद्गीययं। हरि ओम चन्द्रमानो सुजायते सूर्य ज्योतिर्जायते कार्तिक सूर्य दीपं समर्पयामि। के लोटा कलशमा यसो फुलले छरिदिनु त, मैले शुद्ध पानी चढाउँछु भगवानलाई भन्नु ल। हरि ओम आचमनं यदेवः मनस्व मनस्तु तमित्येतिं समग्रेत्यं रमायम् ए मात्रा देव कपुर शोभे प्रसादम तोया पाग्रे परमेश्वर। ताम्बुल भनेका सुपारीहरू उठाउ हो त उठाउन। हरि ओम पर गणपति भगवानलाई वनस्पति र रसो रसो गन्धाग्रे सर्वधूपम धूपम दीपम समर्पयामि। आज हामीले कुनै पनि कर्म गर्नु पर्यो भने लक्ष्मी मातालाई अगाडि लगाइकन चाहिँ कर्म हुँदैन। एउटा पैसा हातमा लिएर हे भगवान, हे गणपति भगवान, आज मैले हिरण्यगर्भ हिरण्यगर्भ हे विता विवास अनन्त फल दिनु हामीलाई अनन्त फल दिनु, हामीलाई शान्ति दिनु हे भगवान। आज मैले हिरण्यगर्भ दक्षिणा चढाउँछु भनेर यसो मैले चढाउँछु दक्षिणा, हे भगवान हामीलाई अनन्त फल दिनु, मैले दक्षिणा चढाएँ भनेर त्यो पैसा लगाइदिनु माथिबाट। यो नरिवललाई चाहिँ किन गणेश भगवान मान्नुपर्छ भनेको कारण चाहिँ फलफुल मध्येको सबैभन्दा बलवान भनेको नरिवल। सुन्नु सुन्नु, यो नरिवलको बाहिरको बोक्रालाई पूजा गरेको होइन, शुद्ध छ भित्रको पानी।
हेलो।
सुन्नु, बाहिर जगट्टा भित्र खबटा, खबटाभित्र नानी, नानीभित्रको पानी भनेको शुद्ध छ।
हेलो।
अहिले हामीले यहाँ दुध चढाउँछौँ, बाछाको जुठो छ, जल चढायौँ भने माछाको जुठो छ, फुल चढायौँ भने भमराको जुठो छ, होइन, फल चढायौँ भने चराचुरुङ्गीको जुठो छ। सबै जुठो जुठो कुराहरू भगवान्लाई चढाइरहेको छौँ।
हेलो।
सुन्नु, बलवान मध्येको सबैभन्दा बलवान भनेको हात्ती, फलफुल मध्येको सबैभन्दा बलवान भनेको नरिवल। त्यस कारणले त्यो हात्तीको बल सहित जोगाउनको लागि चाहिँ त्यो भित्र शुद्ध पानी छ, त्यो भित्र बाहिर जगट्टा भित्र खबटा, खबटाभित्र नानी, नानीभित्र पानी, त्यो पानीको पूजा हुँदैछ अहिले त्यो गणपति भगवान्लाई। त्यस कारणले फलफुल मध्येको सबैभन्दा बलवान भनेको नरिवल हो। त्यस कारणले सिद्धिविनायक भगवान्लाई राख्नुपर्ने कारण चाहिँ नरिवल हो, किनभने अरू फलफुल गणेशलाई मान्दैन। नरिवल जहीँ जस्तोसुकै पूजा होस्, जस्तोसुकै कर्म होस्, तर सिङ्गो नरिवल चाहिन्छ क्या, किनभने त्यो नरिवल भनेको बलवान हो, फलफुल मध्येको सबैभन्दा बलवान। किन नरिवल कसैले मान्छेको हातले फुटाएर खान सक्छ त? सक्दैन नि। फलफुल मध्येको सबैभन्दा बलवान नरिवल हो कारणले सिद्धिविनायक गणेश भगवानको पूजा पनि हामीले सिङ्गो नरिवल खोजेको कारण चाहिँ त्यो हो। किनभने अब सबैभन्दा त्यो भित्र पानी छ नि, त्यो पानी यति शुद्ध छ, त्यो पानी भनेको कुनै उसको त्यो छैन। बाहिर जगटा भित्र खपटा, खपटाभित्रको नानी, नानीभित्र पानी छ क्या, त्यो पानी भनेको कसैको जुठो छैन, शुद्ध भएको कारणले गर्दा त्यो पानीको पूजा आउँछ क्या। त्यसै कारणले गर्दाखेरि त्यहाँ पूजा गर्ने फेरि आसनम पाद्यम गन्ध चेता धूप दीपम नैवेद्यम समर्पयामि श्वेत काष्ठ्यभ्यो नमो नमः। सिद्धिविनायक गणेश भगवान्लाई, सिद्धिविनायक गणेश भगवान्लाई आज हामीले मनन गऱ्यौँ। हे भगवान, के भन्ने भने सुन्नुहोस् है, हे भगवान रक्षा रक्षा गणराज तैलोक रक्षाका भक्ता भयम त्रातात्रायम बाबा बातात्यम देवा कृपा सिन्धुयम। कुनै गाडी साडीमा कहीँ एक्सिडेन्ट हुन नमिलेको र त्यसलाई पूजा गर्नु पर्छ। हरि ओम रक्षा बन्धनम। अलिकति यता टपा छ त अलिकति यता। हरि ओम रक्षा बन्धनम, रक्षा बन्धनम पूजा यतम यता दुर्वास दुबो राख्ने त्यहाँनिर यावतम दुर्वासम चन्दन गौमूत्रयम गाईको गौतले शुद्ध गरेर गौमूत्रयम पिबा गीत रक्षा ताम्र पात्राय निरयम। अब त्यो हातमा भएको फुल र यो लगेर यति लगेर त्यो हातमा भएको फुलसँग सिद्धिविनायक गणेश भगवान्लाई चढाउनु पहिलो नम्बरमा उहाँ कलशमा चढाएर आउनु। र भाइले यो फुल योलाई लिएर गएर ऊ त्यो शान्ति कलश कुङ्कुमलाई राख्नु ल, हो चाहिँ राखिदिनु, धो चढाउनु। हे भगवान् आज मैले रक्षा गर्नु चढाएको ऊ त कलश कुङ्कुमलाई राख्नु माथि।
त्यो साथीको माला राख्नु।
उसो भए मलाई चाहिएको
हजुर राख्नु। त्यहाँ मसिनो टुक्रा बनाउनु चाहन्छु, त्यहाँ हतियार छ।
हुन्छ त्यसो भए हुन्छ। हुन्छ हुन्छ त्यसो भए। त्यसो त बिहा त।
लु बस्नु बस्नु आउनु त।
नजाऊ बाबु नजाऊ।
भगवान्लाई शम्भु पूजायते ध्यानमेते ते ध्यानमेते महेश्वर रजकृतार चन्द्रयम रक्तकोल्पवम प्रसुवीर्गै। राखिदिन्छ। अब त्यो फुल मालामा राखिदिनु हो। त्यहाँ यसो तिलन पानीमा हात चोरा आह्वान गर्ने। हरि ओम आवनम आवनास्तयतम यताय उभयमा समेवा ब्रह्मणास्तुतम। आठचोटि तुरुक लाग्दा ओम नमो शिवाय न। ओम नमो शिवाय, ओम नमो शिवाय, हर हर महादेवाय, ओम नमो शिवाय, हर हर महादेवाय, ओम नमो शिवाय। फेरि घिउले पूजा गर्ने, शुद्ध घृतेनम घिउले पूजा गर्ने। यो पत्तालाई आठवटा पत्ता निकाल्नु छ, तिनवटा पत्ता भएको एउटा ल। पत्ता गरेको भोलि बेलको पत्ता चढाउँछ है भगवान् भनेर चढाइदेऊ त। अब पूजा गर्ने तयारी। शङ्कर भगवानको रूप भनेको निलो छ क्या, आकाशको जस्तो रङ छ भगवान् शिवजीको रङ। निलो रूप भएका भगवान्लाई, सर्पको गलामा माला लाउने भगवान्लाई, बाती बाल्न घुमाइने यसो गर बाती। हरिओम चन्द्र मानो सूचयते ज्योति र सूर्य जायते चाक्षुर सूर्य दीपम समर्पयामि सहित काश्यभ्यो नभो नमो भनेर राखिदिने, भुइँमा राखिदिने त्यसलाई। प्रदक्षिणम ओम मनोहर नाभाते माम क्रमम मोक्षते उचित मानः मनोविदिदम ओम पुष्पदायकम पुष्पदाय भविति नापितकेमा अलिगुहे जन्मनेन भनेर ल यहाँ छर्नु। नौगरको भाग दिएछु आज। हजुर घोप्याएन न। अब एउटा ढक्की पैसा हातमा लिने फेरि। ए बाबा तिमी बस न, ढक्की पैसा हातमा एउटा मात्रै लिन, एउटा मात्रै, एउटा एकजना राख्नु। हरि ओम पानी समात्नु, त्यो पैसामा पानी समात्नु न। हरि ओम तस्य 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 बिनु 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 राजा श्री शाक्य ओम जक्र बिनु साधु छ्याताल फागुन मास शुक्ल पक्ष नेपाल सम्मत। ओम सूर्य ग्रह हिमाल लागेको हुन्छ क्या। हरि ओम सूर्य नाते यता याक्ति न यता मते मनला मेत्रे कुरोमा यते भास्करा तम यते साक्षर सूर्य दीपम समर्पयामि। नौ ग्रह भगवान आज नौ एउटा बातीवाला मैले दिएछु भगवान, नौ ग्रह भगवान यता स्थानमा नौ बाती नौ भेटी सबै नौ ग्रह छ ग्रह नौ ग्रह भगवान। आज मैले नौ ग्रह भाग दिएको छु स्थानमा बसेर नौ ग्रह भगवान भन्नु ल। नौ ग्रह नभो नवहम नवहम। आज राहु ग्रह पनि मैले भाग दिएको छु चढाइने। रावव्य नभो नवम बाहिरको मतारे किताब बसेका ग्रह शिरमा बसेका समेत भनेको आँखामा। हरिओम कण्ठ भनेको घाँटी हृदयमा बाहु बाहुमा बसेका ग्रह बाहु बाहुमा यते साथ साथै गुणा गुणामा ओ तय तय मन्त्र त्यो पैतला छ भने ओ पैतला ओ मात्रा त्यो फट भन्दा मैले अङ्ग अङ्गमा बसेको ग्रहको भाग दिएको थिएँ भगवान् भन्नु ल। फेरि छोड्नु। हरि ओमको घाँटी हृदयमा बसेको ग्रह बाहु बाहुमा बसेका ग्रहहरू घोडा घोडामा बसेको ग्रह एत हे साम्बा शिवायम शिव भगवान्लाई आज जिम्मा दिएको ओम इति आत्राय फट भन्दा नवम वनस्पति रसु रसु गन्ध दाउरा भाइ घिउको बटन हाल्नुपर्छ।
म यहाँ दुईजनालाई पक्रिरहेको छु।
दिनु नाक दिनु। अब छेर यसो यसो गरिदिनु। हरि ओम भूमा बिचाय मध्य भाग वैश्रुतयम यस्तो छ यम यवाम एवं तर यम अग्निलाई यसो म अग्निमाथि होममा घुमाइदिनु चामे समाय सर्वकार संस्कार। यहाँ बेनीभित्र खुवाइदिनु।
कपालमा हौ भनेको सुन्दैन हौ।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवात्री स्वाहा स्वधा स्वधा नमस्तुते। बोल न। नमः स्वाहा। नमः स्वाहा। पात्राय नमः स्वाहा। हरि ओम श्री सत्य लक्ष्मी सर्वभूताय उपण्यम जटिटम। ओम ब्रह्मणाय नमः स्वाहा। ब्रह्मणाय नमः स्वाहा। ओम ब्रह्मणाय नमः स्वाहा। ओम विष्णाय नमः स्वाहा। ओम ओम सदायते नाम रुद्र देवताभ्यो नमः स्वाहा।
तल छ, तल छ त।
अब चाहिँ 4 इन्ची घटाएको छु, 4 इन्ची।
यता यता यता।
आयो आयो आयो, ल ल ल ल ल ल ल ल ल ल, आऊ मारे आऊ मारे आऊ मारे। ल त यहाँ कि त दुईजना।
ल
ल ल ल ल ल
ल, यस्तो गरिदेऊ।
लु त लु त, दुईजनाले यस्तो गर त। लु त लु त, यस्तो गर, लु त यसो गर्न, औँला यसो गर्न है बोका, यसो गर्न।
आज पिताले दिने कुरो है तिनवटा जनाइ। ल अहिले तिनवटा जनाइ चाहिँ गुरु दक्षिणा नदिकन बाँकी मिल्दैन। तिनवटा कुरा आए कुरो नामा अमुक गोत्र प्रभाव समुख आचार्य पुरोहिते आचार्य पुरोहिते पङ्कला प्रमायते यगाते यथा तव ब्रह्माते यज्ञ पवित्र कुमार मुण्डनम। कुमारको मुण्डन मैले मुण्डन गरेको केस, मुण्डन गरेको केसमा आज मैले व्रत क्रम गराउँछु। ल छोराकै हातमा छोडिने, छोराको हात छोडिन। मैले आजबाट चाहिँ तिनवटा छोराको हातमा छोडिन बुझाए तप्त उसको आइदिनु। अग्नि प्रेष्यतम सुवाते। मैले आज अग्नि झर्क पानी झर्क पठाउँछु, यसो झर्क। हरि ओम इति फेरि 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 पानी दिनु। हरि ओम इन्द्र छर्क ते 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 पट्टि न चोतो बेता गिभायम सामा देतो बिपा मेला जल आकाशतिर फालिदिने। तिनपल्टसम्म फाल्नु ल, फेरि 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 समात्नु। हरि ओम तिनपल्टसम्म मूल पुरोहितले पढ्नु, तिनपल्टसम्म पढ्नु भनेको मलाई। कुमारले चतुर्यते मन्त्रायते पत्र प्रत्येक कुमारले काँधमा, दुवै काँधमा हात राख्ने, यसो दुवै काँधमा हात राख्ने पिताले। यता फर्क, यता पूर्वपट्टि सिधा फर्क न। दुवै काँधमा हात राख्ने, दुवै काँधमा हात राखेर पाठक्रियते तस्य दक्षिणम दक्षिण दक्षिणायते यसका मैले मन्त्र सुनाइदिनुहोस् भन्नु है। धारण विधेय यज्ञ पवित्र परम पवित्र प्रजाने को नामसी भन्ने, को नामसी भनेर सोधेपछि कुमारले भन्ने को नामसी भनेर पिताले भने काशी गोत्र भन्नु। पिताले सोध्नुभयो काश्यप ब्रह्मचारी थियौँ। कुमारले उत्तर दिनुभयो। उठाउनु यस मन्त्र विनय गर्नु उठाइराख्नु ल। हरि ओम चाक्षुत्रायते भाग्यस्यं दण्डयं कुमारस्य तस्य दक्ष्यन्ते पटुक ओम एयमेव दण्डयं। दण्डवत गरेछु भनेर हो। आमाको एकछिन बस्ने उतापट्टि ल। दण्डका त बाबु बस्ने बत्ती बस्ने। यो घिउलाई अग्नितिर अलिकति हालिदिने, अग्नितिर अलिकति हालिदिने। हवन गर्दा प्रजापति स्वाहा अब हाल्नु भयो, प्रजापति स्वाहा। अब फेरि गरिदिनु। हरि ओम इति मन्त्राले प्रभाते प्रजाते कुमार उपात्यम यो भावम शिवो भूतस्य ते भवा जानु ते माता इति मन्त्र देवायते परिपूर्णम लागस्य यथा भाग। ब्रह्मचारीसँग भनेर सोधेपछि कुमारले फेरि आशिष भनेर आशिष दिनु। यता फर्क, फेरि त्यता फर्क बुवातिर। अग्नि पिताले ब्रह्मचारी से भनेर ब्रह्मचारी से भनेपछि सोध्यो। कुमारले भने आसीन भनेर उत्तर दिनुभयो। आसीन भने म ब्रह्मचारी गर्न जाँदैछु, आसीन ठिकै छ म जान्छु भनेर कुरो गर्नु ल। आसीन भनेर उत्तर दिनुभयो। अनि पिताले कर्म कुरायते भनेर सोध्नुभयो। फेरि तिम्रो कर्म भयो त भनेर पिताले सोध्नुभयो। कर्म कुरायते कर्मिणम पिता, पिता गरिदिनुहोस् न भनेर भन्नुभयो। कर्मिणम पिता मामा अपोसनम भनेर सोध्नुभयो। कुमारले भने आसीनम भनेर भन्नु ल। आसीनम भनेर, आसीनम भनेर भन्नु। अब त्यो सोध्नु स्वयमेव न प्रजापति मन्त्र परिवेतु ऋतु प्रजापति काश्यप ब्रह्मचारीमा कुमारे देवायम ततो कुमारे भवन्ति उकेनम ओम इन्द्राय मन्त्राको लागि अब मैले गौदान गरेको छु भन्नु ल। चामल हाल्नु, त्यो पैसा हाल्नु। अब पैसा चामलको त कति आउँछ आउँछ नि।
पैसा छैन।
पिताको चरणमा पनि स्पर्श गर्ने, नाम गोत्र भनेर अभिवादन गर्ने। गरेपछि सन्तुलन स्वयं आयुष्मान भव भन्नु ल। तपाईँले आयुष राम्रो होस् भनेर यसो शिरमा छ भने त आयुष्मान भव भनेर आशीर्वाद दिनु ल। आशीर्वाद त यसो यसो गर्नु, उता उता यसो गर्नु, कान छुनु।
मैले
अब फेरि तल पाउ पर्नु,
यो हातमा
दाहिने दाहिने खोइ कान समातेको हो हो फेरि हो त्यहाँ दायाँ हात बायाँ हातमा आशिष लिने।
कान समातेर
हरि ओम इष्ट देवता आदि ओम विनायक इन्द्र इन्द्र ममायते आज्ञा प्रजापति ऋतु अग्नि देवता ओम चरणमा परेर नाम गोत्र भनेर ढोग्नु ल। मेरो नाम यो फलाना गोत्र गरेको म यस्तो भनेर फेरि ढोग्नु। मेरो नाम हो, खोइ कान समातेको, कान समातेर बाबुले आशिष दिनु ल। अब त्यहाँबाट ढोकिदिनु र अनि गुरुले लामो स्वरमा आशीर्वाद लिनु। आशीर्वाद लिएर हरि ओम ल आठवटा यतापट्ट घुमेर आऊ ल। यसो गर, यसो घुमेर आएर पहिला यो समेतलाई ईशान कोणमा यहाँ राख।
यसो होइन,
हो त्यहाँ अग्निको प्रज्ञा यहाँ भित्र भित्र हाल, भित्र भित्र हाल। अब फेरि घुमेर जाऊ, यहाँ राख। आग्नेय कोणमा राख, आग्नेय कोणमा यहाँ राख एउटा।
बराबर तिमीहरू कुदाउँदैछ यहाँ ओइ भनेर दिएर बिहाको ल।
हो त्यहाँ अग्नि समेत राखेर फेरि यता घुमेर आऊ, यहाँ राख। हरि ओम यानि कानि च पापनि जन्मान्तर कृतानि च तानि तानि निश्चन्तो प्रदक्षिणा पदे पदे यहाँ राख एउटा। हो यहाँ ईशाना नैऋत्य कोण फेरि यतापट्टि आऊ, यहाँ राख। हरि ओम यानि कानि च पापनि जन्मान्तर तानि जन्मान्तराणि च कृत्य आहुति दिनु र अब फेरि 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 यतापट्टि आऊ। के अरे अमुक कामना भूत निमित्त प्रजापति सूर्यति देवता माछ घुमेर जाऊ, उतापट्टि घुमेर जाऊ। हरि ओम उर्वास तस्सु विदुरी तस्सु विदुरी नीति देवता इति मासु पूर्वास तस्सु विवत उपवास अनुसार यहाँदेखि प्रोत्साहित जत्रो समय पढ्नु रह। अब पढ्नु ओम उर्वास तस्सु विदुरी भर्गो देवस्य धियो धियो दिन नाकका पलारलाई दायाँ हात दायाँ कान हुँदै यसो यसो गर्दै सबै अङ्गलाई छुन, मेरो अङ्ग अङ्गलाई चाहिँ। अब त्यो फेरि अङ्ग अङ्गमा छोएर दल न के छ हुन्छ त हो त्यो दल्नु।
तेल छ हातमा होइन।
हरि ओम प्रजापति देव सामवेत देवता सामी दान ते विनयगम आग्नेय समवेत प्रति देवता ते समदातम यते प्रजातम यते भनेर अब लिएर साइली अम्लाले।
भन्नु पर्दैन, यहाँबाट टक्क ठोकौँ न।
के हो क्यामेराम्यानहरू त रातितिर
यो साइडमा
भोलि
यो
एउटा जग्गा नछोपिनु है।
अलि ढिलो भइहाल्छ।
निवेदन गरेर
सेलीबेटीको हो नि त आज गर्ने कर्म चाहिँ ल उसमा हो नि त यो गरसन्तीमा चल्छ। निर्मला जिउमा पनि चल्छ, जिउतिर पनि चल्छ।
ए
मदरिकन भनेको होइन।
भूत परत के लाग्छ
टाढो भएर
हो यो चेलीबेटी आएन त।
बुढी मान्छे होला जाँड भएको तर जाँड भयो।
होइन हुन्छ हुन्छ।
सक्नुभयो।
ऊ एकजना
ए त्यो अलिक
संस्कार अघि हात काट्यो तिनदेखि।
हप्तामा यहाँ छ। त्यसो भए हात हाल, पानी हाल। हरि ओम केशवाय नमः। सुरु खाऊ। केशवाय नमः, माधवाय नमः, फेरि खाऊ। माधवाय नमः। कुमारले भने करमिडाम भनौँ, करमिडाम। आचार्यले सोध्नुभयो उमा द्रव्य सुपुतम भने। कुमारले भन्नुभयो ओम ना सचेतन सचिपानी भनौँ। आचार्यले सोध्नुभयो काबा याच्छते कर्म। कुमारले काबा याच्छतम भने मैले। कुमारले भने ना याच्छनी भने। अनि सामा धेनु भने, सामा धेनु भने मैले। कुमारले भने आधा अधानी भने। आचार्यले सोध्नुभयो ओम अपोसानम भने मैले।
औ पेन्ट राम्रै छ हौ बडी, पेन्ट राम्रै छ।
कुमारले भने ओम आसानी भन भनेर गायत्री मन्त्र दान गरे। जगदान गायत्री मन्त्र दान गरे। यज्ञको उत्तरबाट कुश आशासन, कुशको आशासन ओछ्याई आचार्यले पूर्व फर्केर कुमारलाई पश्चिमपट्टि फर्काई। यसमा चन्द्रमासका दिशादेखि सो हेरी बस्नु मिलाउनु भनेको बाउले तपाईँले उता हेर्नु ल, हेरेर गर्नु ल। नमो नमः। दाहिने हातले देब्रे कान, दाहिने हातले देब्रे कान, देब्रे हातले दाहिने कानमा समातेर गुरुलाई अभिनन्दन गरेर भोग्ने। यसो निहुरेमा, यसो निहुरा अब त्यतै हो। त्यति भयो। अहिले गुरु तपाईँ हो नि त, भोगिदिनु। अब गुरुले फेरि शरीर हात यसो शरीरमा हात राख्ने, यसरी शरीरमा टाउकोमा हात राख्नु। हरि ओम आयुष्मान भव सोमा मुकासम प्रमादम गुप्ताकम भनेर तिनचोटि भन्नु। आयुष्मान भव सोमा मुकाकम व्रतमन्नम, मैले व्रतमन्नम गुप्तातम भनेर आशीर्वाद दिने। अब लग्नको समय भएपछि मन्त्र सुनाउनु चाहिने सामान असली आसानी एक जोर पञ्चा पञ्चा पात्र घाँटीमा यसो दलिदिनु होइन, घाँटीमा यसो लगाइदिने, कुमारलाई लगाइदिने। ओम तन्नु अच्युतायतम यमा हृदयमा छातीमा यसो छोइदिने। हरि ओम अभिधानम अभिधान गरेर कुमारले देब्रे हातमा, कुमारले दाहिने हातले देब्रे कानमा छोएर फेरि दाहिने हातले देब्रे कानमा छोएर समाति भूमितर्फ यसो शिर निहुरा, यसो भूमिमा शिर निहुराउनु। तल लेखिए बमोजिम मन्त्र उच्चारण गरी आफ्नो वा गोत्र नाम, आफ्नो नाम र गोत्र उच्चारण गर्नु ल। नाम उच्चारण गरेर अमुक गोत्र गोत्र ब्रह्मणा
पहिला पाथी।
त्यसले कोही चामलहरू के लिएर आउनुपर्छ? यहाँ पैसा झरौँ न पैसा यहाँ। अब भगवती भगवती भिक्षा दियो भने लट्ठी टेकी आदि लिएर भिक्षा पात्रमा नहाल्नुहोस् है, नहाल्नुहोस् है ल। भगवती भगवती भिक्षा दिए, भगवती भगवती भिक्षा दियो भने घुम। यसरी मामाहरूले सोली माथि रात काका काकी अन्य मान्यजनका निम्तालहरू सबैसँग उच्चारण गर्दै लोक तिनपल्टसँग घुम। भगवती भगवती भिक्षा दिए भनेपछि भिक्षा कसैले दिएनन्। सुन, तिनचोटि घुम्दा पनि कसैले भिक्षा दिएनन्। भिक्षा नदिएपछि अब परिक्रमा गर्दै क्रमशः मागिन्छन्। अब भिख माग, भिख मागलाई भगवती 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 भिक्षा दिए मात्रै भन तिमीले।
अहिले बोल्दा पनि हुन्छ। अहिले बोल्दा
हो त्यो अलिकति चामल त्यहाँ पर त्यो दाङ्ला धर ल चामल। ल थाप थाप अलिक निहुर
सानो बनाएको यता बस न तिमीहरू साथीहरू यता बस न।
बाबा भुइँमा झार, भुइँमा झार, अब तल खन्यौ हो त बोक फेरि घुम। हरि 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 भगवती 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 भगवती। भिक्षा दिएपछि टिको लगाइनु है,
हाल्नु होइन अब।
माङलाई टिको लगाएर पठाउनु क्या, टिको लगाइनु ल सिन्दुरहरू।
यता
यता खै थाहा थाहा छैन। ल जाँदा हेर, घुम घुम
अहिले
घुम घुम ल। परिक्रमा गर्दै गरिन्छ। भिका माग्दा भिक्षा माग्दा भन्ने मन्त्र ब्रह्मा टिका लगाइदिएको है, सबैजनाले टिका लगाइने। यता गालातिर पनि लगाउनु टिका लगाउँदाखेरि।
बाहिर नसर्ने ल। हरि ओम पैसा कुमारम बग यसरी यज्ञ परिक्रमा गरेर 3 पल्ट भिक्षा माग्ने र सङ्कल्प गुरुको अगाडि जाने र लागि बुझाउने भो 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 गुरु यामा भिक्षा दिएला भाइ।
त्यो राखेको रहेछ नि त है। ओ बुवाले यता पनि ल्याउ न।
तपाईँहरूको मामा छन्, मामा छन् केटाको? भगवती भगवती भिक्षा दे भने खोइ साह्रो साह्रो माग्नु पो त। भगवती भगवती भिक्षा they my भन।
भिक्षा they my,
Bhagwati Bhagwati उयो रेकर्डमा आओस् है। भगवती भगवती भिक्षा they my,
Bhagwati Bhagwati
Bhagwati Bhagwati भिक्षा they my भनेर भिक्षा they my भन्दै
झोली र झोली लाउँछ बाँध्ने लान्छ त के?
त्यो खन्याउन भनेको छ, त्यही भएर नाम यसको झोलीको अगाडि बस्नु।
त्यो माथि दुइटै सामान त्यो बाँधेको
त्यही त झोलीमा पकिन्छ मान्छे।
भिक्षा they my,
Bhagwati Bhagwati भिक्षा they my साह्रो साह्रो गाउनु ल।
अनि साह्रो करा अरे पछि अन्त भिडियो क्यामेरामा र साह्रो भन्दै आउँछ त।
भगवती भगवती भिक्षा they my, Bhagwati Bhagwati भिक्षा they, Bhagwati Bhagwati भिक्षा they my, Bhagwati Bhagwati भिक्षा they,
कोही भाइ आयो? हुन्छ
भगवती भगवती मुभी हेऱ्यौ? भगवती भगवती भिक्षा they my, भगवती भगवती भिक्षा they my, Bhagwati Bhagwati भिक्षा
तपाईँ भयो।
ए ठगिहाल्छ नि सबै चार त भयो त के गरेको?
चारवटा पुरा दिएन। चारवटा
चारवटा त पार्दा त भयो त।
ल अब के गर्ने भने सुन, यतापट्टि बाबा रोपिने, त्यहाँ
होइन, ठिकै हो, ठिकै हो। तिमीहरूदेखि हालेर आएको नि त।
अलिक साह्रो
सरस्वतीसँग प्रदान मागेर प्रार्थना गर्छु। त्यस पछाडि गुरुको सेवा गरेर
अलिक उता
काश्मीर देशमा गएर विद्या आर्जन गर्छु र अनि घर फर्किन्छु भनेर चाहिँ आमा बाबासँग तिमीले आशीर्वाद माग, म यस्तो चाहन्छु भनेर। माता भन्छन्, हे पुत्र, म सानैदेखि मैले कष्ट सहेर तिम्रो पालन पोषण गरेँ, वृद्ध अवस्थामा मेरो पालन पोषण गर्ला भनेर गरेकी हुँ। यो काम त्यागेर तिमी किन वनमा जान्छौ भनेर त माताले भन्नुभयो होइन? माताले भन्नुभयो, हे पुत्र भन्नु तपाईँले, हे पुत्र, यो काम त्यागेर किन वनमा जान्छौ भनेर भन्नुभयो। पुत्र भन्छन्, माता म त्यहाँ ब्रह्मचर्य पालना र गुरुको सेवा गरी सबै तीर्थ स्नान गरेर घर फर्किन्छु भन। म त्यहाँ गएर त्यहाँ भन न, म त्यहाँ गएर गुरुको सेवा गरी सबै तीर्थको स्नान गरेर म घर फर्किन्छु भन।
म त्यहाँ गएर गुरुको सेवा गरी सबै
र आफ्ना साथै कुललाई तीर्थ भ्रमण गराएर उद्धार गर्छु भन।
साथै कुललाई कीर्तन गरेर
म उद्धार गर्छु भन, अनि मात्र घर आउँछु भन।
म उद्धार गर्छु अनि मात्र घर
अब माता बाबु स्वादेश भोक प्यास सीता आवास हावा आदि अनेकौँ कष्ट आउँछ भनेर आमा त भन्नु त कसरी जान्छ त्यहाँ हावा हुरी बतास चल्छ, कसरी जान्छ त्यसमा भनेर चाहिँ अत प्रदेश जाने कुरा नगर भन्नु, प्रदेश जाने कुरा नगर भन्नु। अब माता पिता वनमा कन्तमूल आहारा गर्छु भन। के खान्छस् भनेर सोध्नुभयो। म कन्तमूल आहारा गर्छु भन, आहारा गर्छु, भूमिमा सुत्छु भन।
कन्तमूल आहार भूमिमा
वनमा अनेकौँ कष्ट पर्छ भनेर आमाले सोध्नुभयो। अत तिमी घरमै बस भनेर आमाले भन्नुभयो। जसको पुत्र अगाडिको 10 कुल पछाडिको 10 कुल र उद्धार गर्छ भनेर वनको आश्रम लिन तयार छु, तिनका माता पिता धन्य भनेर भने। हेर त्यहाँ यस्तो गर्दो रहेछ, धन्य छ भनेर रहेछ, धन्य भन्नु। माता दुर्गमम हिमालय पर्वत अनेकौँ थरीका दुःख हुनेछ, वन जाने मन नगर भन्नु। सबै कुराहरू त्यहाँ जाने नगर भनेर भन्नु भनेर भन्नु। पिताले भन्छन्, बाघ हात्ती बाघ सिंह हात्ती गैँडा लाग्नेछ वनमा, अनेकौँ भोक प्यास खती, एक्लै नजाऊ हे पुत्र। माता पिता हजुर अकुलीन वंश जन्मेका छोरा हुँ, अत पितृहरूको उद्धारका निमित्त वनमा जान्छु भनेर भन। म पितृको उद्धारका लागि वनमा जान्छु भन।
म पितृको उद्धारको लागि
पिता बाबु तिमी अनेकौँ कष्ट सहेर पालन गरेका छौ, यदि तिमी देशान्तर जान्छौ भने भनेर पिताले भने, हामीले यत्रो पालन पोषण गरेर तिमीलाई राखेको देशान्तर जान्छौ भने हाम्रो के गति होला भनेर भन्नु ल। भन्नु त, हाम्रो के गति होला भन्नु भने।
अब बालक बाहिर गयो भने पिठाको गल्ती कस्तो हुन्छ?
अब माताले भन्नुभयो, 10 महिनासम्म भोक निन्द्रा बितेर तिमीलाई गर्भ धारण गरेर अब यदि हामी नै हामीलाई नै देशान्तर जान्छौ भने हाम्रो के गति भनेर माताले भन्नु। अब पुत्र 25 वर्षसम्म जितेन्द्र वनवासी भई व्रत गरेर पितृहरूको उद्धार गरी म फर्किन्छु भनेर तिमी भन। म पितृहरूको उद्धार गरी फर्किन्छु भन। हे माता, पुत्र हिमालय आदि पर्वत दुर्गति छन्, शारदाको सेवा पनि सजिलै छैनन्, वन गर्न जान्छु, दुर्गति अत नजाऊ भनेर आमाले भन्नु। हे आमा नजाऊ भनेर। अब पिता भन्छन् विद्या प्राप्त गर्न पनि कठिन छ, पढ्न कठिन छ। हेर काश्मीर देश पनि दुर्गम छ, गुरु सेवा झन् कठिन छ, देश देशमा डुल्न र कठिन छ भनेर भन्नु। र ढोग न, आमा र बाबा ढोग।
बाबुलाई ढोक पहिले।
हो त्यहाँ बस, हो त्यहाँ।
अब बारम्बार गुरुलाई सन्तुष्टि पार्ने मेरो परम धाम धर्म भनेर हिँड। अब नमस्कार गरेर हिँड। ल जाऊ। म वेदान्त देश पिता आचार्य कुमार देश कला समुद्र अमृत कुमार कुमार। अब जाऊ, सबै नीति धर्म श्लोकहरू ऋषिहरूको साम मुनिहरूमा पुगेर रोचिँदै यस कर्मले ल्याउनु ल फर्काएर। गुरु एते यावते प्रतिकार गुरु एते द्रुप्यते आलोप। अब प्रतिखण्डका ज्योति ग्रहण गरे भनेर भिक्षा पालना गर्छु भने हुँदै हुँदै ठुलो ठुलो सप्त सागर। ल यो चामल साइड लाउँ त। ल राख त्यहाँ, राख। यसलाई वनमा सबै कुरा झेलेँ मैले, झोली तुम्बो यति बेलासम्म खोजेको कुरा टङ्ग मैले गुरुलाई दिएँ भन। मैले सबै गुरु अहिले मैले गुरुबाट दिएको छु भनेर ढोग। अलिक ओह्राउ। ए खानेकुरा त खुवाइयो, ठिकै छ। आमाले नआउने, ठिकै छ। अलिक ओह्राउ, अलिक ओह्राउ। अब तिमीलाई फेरि मैले त अब दाहिने हात उठाऊ, दाहिने हात उठाऊ। यसले चाहिँ लु। मातृदेवताभ्यो नमः स्वाहा। हरि ओम षोडशा ओम पञ्चेन्द्रिय देवताभ्यो नमः स्वाहा। ओम पञ्च पञ्च वरुणा देवताभ्यो नमः स्वाहा। हरि ओम महालक्ष्मी देवताभ्यो नमः स्वाहा। हरि ओम महाचण्डी देवताभ्यो नमः स्वाहा। ओम घुराल देवताभ्यो नमः स्वाहा। हरि ओम वास्तु देवताभ्यो नमः स्वाहा। कुल देवताभ्यो नमः स्वाहा। गोरखनाथ देवताभ्यो नमः स्वाहा। हरि ओम मच्छिन्द्रनाथ देवताभ्यो नमः स्वाहा। भद्रकाली देवताभ्यो नमः स्वाहा। गोकर्णेश्वर देवताभ्यो नमः स्वाहा। उठाएर लानु। यसो उता लगाइदिनु। ए, दक्षिणपट्टि लगाइदिनु ल।
दक्षिण भनेको कतापट्टि?
यता उता यसो, उता। यो मुन्द्रे राख्नु न।
उतै लगेर राख्नु।
हरि ओम पूजा गरेर तिल ल्याउनु ल, तिल लिएर आउनु। हरि ओम सरस्वती माया वीणा पुस्तक धारिणी हंसवाहना विद्यादाना करोतु मे प्रथम शारदा देवी चौमा कुमारी चर। देब्रे हातलाई मुनिबाट बनाउनु त। दाहिने हात माथिबाट, देब्रे हात मुनिबाट, ठ्याक्क सँग ढोग्नु। आज मैले वेद पढाएर मेरो छोराको व्रतबन्ध कर्म गरेँ। हे विद्याकी देवी सरस्वती सदा सदा रक्षा गरिदिनु भन्न चाहिँ मनन गर्नु ल। मुठी पार्नु। हरि ओम ज्ञान बन्धु बलिराजा दान बन्धु रक्षा बन्धना चरमात्रा ब्रह्मा समुरारी सर्वे ग्रह शान्ति कर भवन्तु। अब लाउँदैन नि तपाईँ। बलिराजा दान बन्धु रक्षा बन्धना चरमात्रा ब्रह्मा समुरारी त्रिपुरान्तकारी भानु स्वाहा स्वधा नमोस्तुते। दुर्गा क्षमा स्वधा स्वाहा स्वधा नमोस्तुते। दुर्गा सर्व सेवात्री स्वाहा स्वधा नमोस्तुते। ओम ज्ञान बन्धु बलिराजा दान बन्धु रक्षा बन्धना चरमात्रा वासुदेवाय देवकी नन्दनाय च नन्दाय नमो नमो। ल, यति नै जानेको कुरो तपाईँले कहाँ गर्ने होइन। अब यस ठाउँबाट म अहिले उठ्दैछु। उयो कलशलाई यसो हल्लाउनु, कलशलाई हल्लाउनु।
बिस्तारै उयो जलदारलाई घोप्टाइदियो।
जलदार घोप्टाइदियो। माथिबाटको जलदार यो
घोप्टाइ, यसो घोप्टाउ न, खन्याउ न, खन्याउ। छोड्यो, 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 खन्याउ, छोड्यो, त्यो त केही हुँदैन। ल, म यहाँबाट उठ्दैछु होइन। मैले जानेको कुरा र किताबमा भएको कुरा यति थियो। कोही काका बडाले आएर यो मान्छन् भने भानु शशि भूमि सुत बुधस्य गुरु शुक्र शनि राहु केतु सर्वे ग्रह शान्तिकर भवन्तु, सर्वे ग्रह शान्तिकर भवन्तु। नमो नमः। लु। भानु शशि भूमि सुत बुधस्य गुरु
छ्यामा,
ज्ञानबन्धु रक्ष।